उहाँहरूले काम चाहँदा त गर्नु हुँदो रहेछ नि त। उहाँले आज न्यु रोड स्थित 24 वडा नम्बर 23 नम्बर वडाको अवस्थामा जुन एउटा बालेनजी एउटा उदाहरण बनेर प्रेरणा बनेर आउनुभएको छ, उहाँ हुन त उहाँको एउटा फ्याकल्टी बेग्लै हो, उहाँ एउटा इन्जिनियर हो, एउटा टेक्निकल पर्सन हो।
इन्जिनियर हो।
उहाँलाई राजनीति बारेमा मेरो ख्यालमा थाहा छैन, तर आज उहाँ राजनीति पनि सिक्दै हुनुहुन्छ। किनभने बाध्य गराइयो यो 34 वर्षको सुशासनको चाहिँ हमेसा कुर्सीलाई बचाइराख्ने जुन किसिमको एउटा रणनीति गरिएको छ एमाले सरकार या केन्द्रीय सरकारबाट। फुटपाथ नभएकोले बालेनजीले के भन्नुभएको छ भनेदेखि 2.5 फिटदेखि लिएर 3.5 फिटसम्म एक साइडको, अर्को साइडको पनि 3.5 फिट हुन्छ भने काहीँ 3 फिट हुन्छ, काहीँ 2.5 फिट हुन्छ। चाहिँ उहाँले एउटा मेयरलाई रेस्पेक्ट गर्नुपर्ने जुन किसिमको उहाँको त नाति बराबरको मान्छे हो, बा भनेको बा हो र बालेनजी भनेको एउटा 35-36 वर्षको यङ मान्छे हो। यङ भएको एउटा नाति जस्तो मान्छेलाई एउटा सम्बोधन गर्ने एउटा तौर तरिका उहाँसँग नभएको। आउँदो 84 इलेक्सनमा वर्तमान अवस्थामा नेकपा एमाले, माओवादी, नेपाली काङ्ग्रेसको यस्तै रवैया हो भने यो डेफिनेट यही अवस्थाबाट बालेनजी मिडिया साथीहरू आफै खोज्न जाने, तर उहाँ मिडियासँग नआउने, त्यो एउटा राम्रो
बालेन शाहले अहिलेसम्म गरेका कामहरूमध्ये तपाईँलाई सबैभन्दा राम्रो लागेको काम के हो?
सबैभन्दा राम्रो काम मलाई लागेका यी पार्टीका झोलेहरूले जति पनि सरकारी अतिक्रमणहरू गरेका थिए यसलाई डिस्टोर्ट गरेर गर्ने काम जुन किसिमले गरिरहनु भएको छ, पुरातत्व विभागसँग लागेर पुराना संरचनाहरूको खोजी निर्माण गर्नुभएको छ, एउटा सिस्टममा लान खोज्नु भएको छ यो काठमाडौँ नगर महानगरलाई। त्यो सिस्टममा अब फाउन्डेसन बस्दै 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 गएको छ। त्यो नवउदारवादी नीतिले गर्दा गर्दा आज हाम्रो देश यो अवस्थामा पुग्यो भने नेपालमा अब हजुरलाई म यही मिडिया मार्फत यो भन्न चाहन्छु, नेपालमा एउटा गार्जनको आवश्यकता छ। कस्तो गार्जन भन्नुहुन्छ? नेपालमा गणतान्त्रिक जो उसमा रहेर संवैधानिक राज संस्था कायम हुनुपर्छ, अब सङ्घीयता खारिज हुनुपर्छ।
अब यो बालेनको कामलाई कसरी हेर्नु भएको छ तपाईँले? किनभने बालेनले एकपछि अर्को यति राम्रो काम गरेको छन् भनेर जनताले एकदमै धेरै प्रशंसा गरिरहेका छन्। न्यु रोडमा पनि बालेनले त्यो फुटपाथ बनाउँदै गर्दा फेरि सडक डिभिजन कार्यालय आएर त्यसमा हस्तक्षेप गरेर बालेनले बनाउने भनेको फुटपाथलाई चाहिँ पिच गरिदियो। कसरी हेर्नु भएको छ यो विषयलाई?
यो एउटा हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर जो बालेनज्यूले गर्नुभएका जति पनि कामहरू छन् र मेयरले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरो उहाँले वास्तविक बुझेको मैले महसुस गरेको छु। र उहाँले गर्दै आएका कार्य जति पनि कामहरू छन्, भाषणबाजी मिडियाबाजी भन्दा ज्यादा उहाँ काम र आफ्नो कर्तव्यलाई बुझ्नुभएको छ। उहाँले आफूले आफूलाई लामो समय भएको छैन, विगतको 34 वर्षदेखि आजका दिनसम्म, 2046 सालदेखि आजका दिनसम्म पिल्सिएको काठमाडौँ महानगरपालिका कोही मेयर आए यहाँ, नेपाली काङ्ग्रेसका मेयर, एमालेको मेयर कन्टिन्यू यहाँ आइरहँदाखेरि आजको अवस्थामा जुन एउटा बालेनजी एउटा उदाहरण बनेर प्रेरणा बनेर आउनुभएको छ, उहाँ हुन त उहाँको एउटा फ्याकल्टी बेग्लै हो, उहाँ एउटा इन्जिनियर हो, एउटा टेक्निकल पर्सन हो।
इन्जिनियर हो,
उहाँलाई राजनीति बारेमा मेरो ख्यालमा थाहा छैन, तर आज उहाँ राजनीति पनि सिक्दै हुनुहुन्छ। किनभने बाध्य गराइयो यो 34 वर्षको र वर्तमान अवस्थाको राजनीतिले उहाँलाई राजनीति गर्न चाहिँ बाध्य बनाइएको र त्यसै कारणले नै उहाँले चाहिँ केपी बाजीलाई चाहिँ कामरेड अध्यक्षज्यूलाई चाहिँ उहाँले तल स्ट्याटस लेखेर हाल्न बाध्य हुनुभएको हो। किनभने कसैले पनि एउटा कसैलाई मान गर्दा गर्दै चाहिँ उसले चाहिँ एउटा सम्मान गर्न बिर्सिन्छ भनेदेखि चाहे ठुलो होस् सानो होस् कसैले पनि कसैलाई चिन्दैन।
हेर्नु न, उहाँले चाहिँ यो न्यु रोडको जो फुटपाथ छ नि, हामी ठ्याक्क न्यु रोड गेटबाट जब भित्र छिर्छौँ त्यहाँ चाहिँ साँघुरो फुटपाथ छ, त्यहाँ चाहिँ महिलाहरूलाई सेक्सुअल हरासमेन्ट भयो, बाटो साँघुरो भयो, बेलुका पख त्यहाँ भिडभाड धेरै हुन्छ 5 बजेपछि, किनभने अफिस टाइम सकेपछि भिडभाड धेरै हुन्छ। त्यो भिडभाडमा चाहिँ केटाहरूले अथवा पुरुषहरूले महिलाहरूको होइन स्तन छुनेदेखि लिएर होइन ब्याट टच गर्ने कुराहरूदेखि धेरै आएको छन्। त्यो कम्प्लेन आइसकेपछि उहाँले के गर्नुभयो भने त्यो फुटपाथ बढाउने भनेर उहाँले त्यो काट्नुभयो, तर सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर त्यो आएर रातारात पिच गरिदियो। हेर्नुहोस् त, यो बालेनले गरेको काम यो राम्रो थिएन सर।
हजुर, यो एक्चुअली के हो भनेर भन्दाखेरि चाहिँ जो सत्ताधारीहरूले यातायात कार्यालयलाई चाहिँ जो पहिलो बालेनजीको एउटा कोसेली थियो, त्यो कोसेलीको एउटा प्रतिशोध मात्रै हो। उहाँहरूले काम चाहँदा त गर्नु हुँदो रहेछ नि त। उहाँले आज न्यु रोड स्थित 24 वडा नम्बर 23 नम्बर वडामा जो रातारात उहाँले जो काम गरेर गर्नुभयो, अरू ठाउँ गरिदिएको भएदेखि आज कस्तो हुन्थ्यो। तर उहाँले प्रतिशोध गरेर हिजो रवि लामिछानेजीलाई त्यही किसिमको एउटा षड्यन्त्र गरेर चाहिँ अहिले एउटा के भन्ने एउटा झल्ला जस्तो पार्टी बनाइदिएको अवस्था छ भने अब आएर बालेनजीको चाहिँ केरियरलाई नि यसरी डमाडोल गरेर गर्ने र आफ्नो एउटा निरङ्कुशता चाहिँ आफ्नो सुशासनको चाहिँ हमेसा कुर्सीलाई बचाइराख्ने जुन किसिमको एउटा रणनीति गरिएको छ एमाले सरकार या केन्द्रीय सरकारबाट, यसको म घोर भर्सना गर्छु। र जुन हजुरले भन्नुभयो न्यु रोड स्थितमा 22 नम्बर वार्ड, 23 नम्बर वार्ड, 24 नम्बर ward, 25 number वार्डको अवस्था भने जहाँ फुटपाथ काहीँ 1 फिट छ, काहीँ 3 फिट छ, काहीँ छँदै छैन।
कहीँ छँदै छैन,
अब रोड यति छ, त्यो रोडमा पहिले त्यहाँ तस्करीहरूले यिनै चाहिँ झोलेहरूले, पार्टीका झोलेहरूले चाहिँ कमाउको भाँडो त्यहाँ बनाएका थिए। एउटा मोटरसाइकल बराबर 1 घन्टाको 25 रुपियाँ लिने गर्थे।
सडकमै पार्किङ हेर्नुहोस् त।
सडकमै पार्किङ गरेर गरिन्थ्यो, त्यहाँ ठेक्का दिने, त्यहाँ एउटा ठुला एउटा डन षड्यन्त्र जो चलिरहेको थियो त्यसलाई तोडेर चाहिँ एउटा फ्री पार्किङ बालेनजीले चाहिँ इस्टाब्लिस गरेर गर्नुभयो। सबै त्यहाँ अनुमोदित हुने बित्तिकै यहाँ जो खान नपाएका दरिद्र जो हाम्रो नेपालमा जुन किसिमका छन्, हिजो पनि थिए र आज पनि छन्, तिनीहरूले चाहिँ बालेनजीको विरोध गरेर गरेको। तर त्यहाँ दैनिकी 1 लाखभन्दा बढी एभ्रिडे आवत जावत गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ देखिएको अवस्था छ। र त्यो फुटपाथ नभएकोले बालेनजीले के भन्नुभएको छ भनेदेखि 2.5 फिटदेखि लिएर 3.5 फिटसम्म एक साइडको, अर्को साइडको पनि 3.5 फिट हुन्छ भने काहीँ 3 फिट हुन्छ, काहीँ 2.5 फिट हुन्छ। त्यसरी चाहिँ बनाउने, रोडलाई पनि असर नगर्ने, न्यु रोडलाई पनि असर नहुने तरिकाले उहाँले बनाउने जुन किसिमको एउटा योजना ल्याउनु भयो, जसमा मिटिङमा चाहिँ मैले पनि त्यो मिटिङलाई अध्ययन गरेर गर्दाखेरि 22 नम्बरको वडाध्यक्षज्यूसँग काफी बहस भएको पनि त्यो कुरो मैले त्यहाँ महसुस गरेँ। त्यहाँदेखि भएन, स्थानीय म आफै हिजो म त्यहाँ पुगेको थिएँ र स्थानीय तहका त्यहाँ स्थानीयवासीबाट पनि मैले धेरै कुरा पोजिटिभ कुराहरू सुने र एकजना नेवार समुदायको एकजना महिला दिदीले बहिनीले जुन किसिमको एउटा स्टेटमेन्ट दिनुभयो एउटा पत्रकारज्यूलाई चाहिँ जो आफ्नो अभिव्यक्ति गरेर गर्नुभयो भने त्यसलाई म एकदम सपोर्ट गरेर गर्छु। साह्रै राम्रो कुरो हो। र बालेनजी आजका डेटमा उहाँले विकास गरेको होइन, यो यहाँ भएका यी सुशासन गर्ने नेतृत्व गर्ने नेतृत्ववर्गलाई चाहिँ चेतावनीका साथ सिकाएको हो र बालेनजीको पाठलाई सबैले चिन्तन गर्न आवश्यक छ र सिक्न आवश्यक छ।
बालेनको क्रेज त यस्तो देखियो कि अस्ति केपी शर्मा ओलीजी जो एमालेको अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ एउटा फोटो राख्नुभयो, श्रीमती र आफूसहितको फोटो राख्नुभयो र त्यसमा चाहिँ त्यसको मुनि कमेन्टमा चाहिँ बालेनजीले कमेन्ट गर्नुभयो, गुड नाइट केपी बा, have a sweet dream भनेर कमेन्ट गर्नुभयो। तर द्वन्द्व यसरी बढ्यो कि मानौ न त्यो मानौ कि प्रधानमन्त्रीको लागि भोटिङ भइरहेछ होइन, जबकि केपी ओलीजीकोमा एकदमै कम भोट आयो अथवा कम लाइक्स रियाक्ट कम आयो भने बालेनजीले गरेको कमेन्टमा चाहिँ लाखौँ कमेन्ट आयो, जबकि केपी ओलीको तुलनामा 2 गुणा बढी 3 गुणा बढी जस्तो देखिन्छ होइन।
हजुर,
अब यसलाई कसरी हेर्ने, यो यसलाई लोकप्रियता मापन गर्ने एउटा राम्रो एउटा आइडिया अथवा त्यो टेक्निक पनि हो भनेर बुझ्ने कि कसरी बुझ्ने त्यसलाई?
यो टेक्निकलको पाटाहरूमा उहाँले बालेनजीले कमेन्ट गरेर गरेको गुड नाइट भनेर भन्नु ठुलो कुरो थिएन, उहाँले रेस्पेक्ट गरेको देखिन्छ। तर केपी बाको चाहिँ हाम्रो कामरेड अध्यक्षज्यूको चाहिँ एउटा मनमा एउटा सत्तामा भएको कारणले उहाँमा चाहिँ नेतृत्व गर्दै जाँदाखेरि जुन किसिमको एउटा यातायात कार्यालय अगाडि चाहिँ तपाईँको चाहिँ बालेनजीले।
कोसेली पठाउनु भएको थियो, त्यसको प्रतिशोध गर्नको लागि नि चाहिँ उहाँले एउटा मेयरलाई रेस्पेक्ट गर्नुपर्ने जुन किसिमको उहाँको त नाति बराबरको मान्छे हो, बा भनेको बा हो र बालेनजी भनेको एउटा 35-36 वर्षको यङ मान्छे हो। यङ भएको एउटा नाति जस्तो मान्छेलाई एउटा सम्बोधन गर्ने एउटा तौर तरिका उहाँसँग नभएको। र
लोकप्रियता चाहिँ कसको बढी छ? जस्तो अहिले मानौँ न, अहिले अब देश चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री प्रणालीमा गयो र त्यसका उम्मेद्वार दुईजना मात्रै भए, एउटा बालेन शाह भए स्वतन्त्रबाट र सम्पूर्ण पार्टीहरूको तर्फबाट चाहिँ केपी शर्मा ओली चाहिँ उम्मेद्वार भयो भने कसले जित्छ चुनाव?
यसमा बालेनजीले किन भनेर भन्नुहुन्छ भने बालेन भनेको आजको युवाको त्यो धड्कन हो, त्यो शक्ति हो, त्यो पारदर्शिता सोच बोकेको व्यक्ति हो, एउटा क्वालिफाइड व्यक्ति हो। हाम्रो केपी बा भनेको तेह्रथुमको हुवाको आठराई फुङ्गुवाको जङ्गलमा कथा र कविता चुटकिला भनेर हुर्केका व्यक्ति हो। बालेन भनेर भनेको सानैदेखि मेहनतले पढेको एउटा टेक्निकल एउटा इन्जिनियर एउटा विद्वान व्यक्ति हो भने बालेन र कहाँ बालेन कहाँ केपी बा, केपी बा भनेर भनेको एउटा अवसरले पुगेको व्यक्ति हो, उमेरले मात्रै तजुर्बा हो भनेदेखि बालेनजी भनेर भनेको देशको एउटा धरोहर, नेपाल आमाको सपुत हो, एउटा क्वालिफाइड पर्सन हो, एउटा इन्जिनियर हो, एउटा टेक्निकल हो। हरेक युवा युवती भयो वृद्ध र साना साना बच्चाहरूले चाहने एउटा पात्र हो।
जस्तो नेपालको जनसङ्ख्या झन्डै झन्डै 3 करोड हाराहारीमा छ होइन, 2 करोड 84 92 लाख समथिङ छ।
92 लाख। हजुर
भनेपछि ल अब मतदाता होलान् विदेशमा यताउता गरेर 1 करोडले भोट खसाउलान् मानौँ न, प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको चुनाव भयो भने 1 करोड भोट खस्दा ओलीको पक्षमा कति जान्छ र बालेनको पक्षमा कति जान्छ तपाईँको अनुमान चाहिँ?
हजुर हजुर हजुर। यसो हो, आयती सिद्धान्तमा भक्त भएकाले चाहिँ केपी बालाई नै भोट हाल्ने हुन्, किनभने ती कट्टरपन्थी हुन्छ, उनीहरूका आँखामा पट्टी बाँधिएको हुन्छ, उनीहरूले केही देख्दैनन्, कुन सही हो कुन गलत हो त्यो कुरो देखिँदैन। केपी बा केपी बा केपी बा जस्तो खोलाका बगरमा चाहिँ त्यहाँ उहाँहरूको अधिवेशन हुँदाखेरि त्यहाँ देखाइएको थियो मास होइन, किनभने पूर्व मेचीदेखि महाकालीसम्मका सबै नागरिकहरूलाई समेटेर लगिएको थियो। त्यसमा 50% त त्यहाँ हेर्नको लागि मात्रै गएका थिए, तर मास यति देखाइएको थियो भने आउँदो 84 इलेक्सनमा वर्तमान अवस्थामा नेकपा एमाले, माओवादी, नेपाली काङ्ग्रेसको यस्तै रवैया हो भने यो डेफिनेट यही अवस्थाबाट बालेनजी गुज्रिँदै अगाडि बढ्नुभयो भनेदेखि पक्का पनि नेपालमा नयाँ पार्टी स्थापना हुन्छ।
हो, त्यो कसको पार्टी हुन्छ?
त्यो पार्टी हुन्छ बालेनजीको पार्टी हुन्छ, स्वतन्त्र नागरिकको पार्टी हुन्छ, रियल स्वतन्त्र व्यक्तिको त्यो पार्टी हुन्छ, या नागरिक स्वतन्त्र समाज सङ्गठन भन्ने एउटा नयाँ इस्टाब्लिस्ड हुन्छ।
रियल स्वतन्त्रको पार्टी हुन्छ।
यो इन्टरनल कुरा अलिकति म र यसमा भूमिगत भित्रभित्रै काम पनि भइरहेको छ, किनभने यो उब्जाउने यिनै राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, नेपाली काङ्ग्रेस र माओवादीले गर्दा नि यो सबैबाट फ्रस्ट्रेसन भएर चाहिँ निस्किएको यो ज्वाला हो।
अब रविजीको पार्टीमा आश छैन मान्छेहरूलाई।
मान्छे आश छैन। उहाँले जुन किसिमको आकाङ्क्षा र अभिलाषा एउटा भ्रमको खेती देखियो उहाँको, जो स्टार्ट बेसमा जो फाउन्डेसनका साथ उहाँ आउनुभएको थियो, उहाँ न आफ्नो स्पिचमा कायम हुनुहुन्छ, न काममा चाहिँ उहाँनिर स्ट्रङ हुनुहुन्छ, या न आफ्नो कर्तव्यमा स्ट्रङ हुनुहुन्छ। र जो बौद्धिक समूह उहाँसँग आबद्ध भइरहेको छैन, जो पहिलो चरणमा जो हुनुहुन्थ्यो वहीँ हुनुहुन्छ, तर कार्यान्वयन भन्ने एकदम फितलो छ। र अब यो हामी किनभने राज्यभित्र को जो खिचडीलाई त त्यति बुझ्दैनौँ हामीले, किनभने राज्य सरकारले ती कुराहरू बाहिर फ्ल्यासमा ल्याउँदैन। फेरि पनि वर्तमान अवस्थामा उहाँले जो मेहराजीलाई जो हाल्नुभयो, भोलिपल्ट मोह जमानीमा बाहिर आयो, त्यहाँदेखि भएन हाम्रो कैलाश सिरोहिया जो कान्तिपुरका अध्यक्ष जो देशको लागि घातक व्यक्ति भनेर यत्रो मिडियामा आयो, पक्रेर लगियो, विभिन्न बहानाबाट चाहिँ उहाँबाट हेलिकप्टरमा यहाँ ल्याइयो, अनि त्यहाँबाट उसलाई भोलिपल्ट रिहा गरियो भने उहाँले अनि उहाँ यो पनि भन्नुहुन्छ कि मुटु भएको मान्छेले चाहिँ यी काम गरे गर्छ, म 3टा फाइल खोलिदिएँ भनेदेखि सबैको म खोल्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर उही केपी बाले भन्ने भाषण, उही शेरबहादुर देउवाले बोल्ने भाषण, उही चाहिँ माधव नेपालले बोल्ने भाषण, सिपी मैनालीले बोल्ने भाषण, तिनै भाषण जस्तै रविजीको पनि भाषण भएर गएकोले
भनेपछि अबको आशाको केन्द्र भनेको बालेन शाह मात्रै हो।
बालेन शाह र हाम्रो अर्को एकजना हुनुहुन्छ हाम्रो हमालजी, गोपी
गोपी हमाल
हमालजी अलिकति मिडियाबाजी भन्दा काम र कर्तव्यलाई फोकस गर्नुभएको छ। उहाँ हिजो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, तब पनि उहाँले राम्रो काम गर्नुभयो। नेपाली काङ्ग्रेसको गुटबन्दीले गर्दा उहाँले टिकट पाउनु भएन, स्वतन्त्र बनेर फेरि उहाँ जितेर आज त्यहाँ उहाँको दुश्मन भनेर भनेको एउटा पनि छैन। 10,000 भोट छ भने भोलिका दिनमा त्यो उहाँको क्षेत्रबाट 10,000 मत आउने उहाँको त्यस्तो राम्रो यो छ। बालेनजीको चाहिँ एउटा केन्द्रमा एउटा नेपालको एउटा काठमाडौँ सिटीको मेयर भएको कारणले गर्दा र मिडियाकर्मी जो साथीहरू पनि यहाँ भएकोले गर्दाखेरि अब जान, इन्टरभ्यू लिन, हाल्न सजिलो भएको कारणले गर्दा अलिकति फ्ल्यासमा चाहिँ हरेक काम आएको।
प्रचार गर्न पनि सजिलो भयो।
बालेनजीको सबैभन्दा राम्रो काम भनेर भनेको उहाँ मिडियाबाजी नगर्ने, मिडिया साथीहरू आफै खोज्न जाने, तर उहाँ मिडियासँग नआउने, त्यो एउटा राम्रो पोइन्ट।
बालेन शाहले अहिलेसम्म गरेका कामहरूमध्ये तपाईँलाई सबैभन्दा राम्रो लागेको काम के हो?
सबैभन्दा राम्रो काम मलाई लागेका यी पार्टीका झोलेहरूले जति पनि सरकारी अतिक्रमणहरू गरेका थिए यसलाई डिस्टोर्ट गरेर गर्ने काम जुन किसिमले गरिरहनु भएको छ, पुरातत्व विभागसँग लागेर पुराना संरचनाहरूको खोजी निर्माण गर्नुभएको छ, एउटा सिस्टममा लान खोज्नु भएको छ यो काठमाडौं नगर महानगरलाई। त्यो सिस्टममा अब फाउन्डेसन बस्दै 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 गएको छ र भोलिको अवस्थामा केन्द्र सरकारको पावर मतलब सुशासन राम्रो नेतृत्व हो भनेदेखि यो पेरिस बन्नेछ आनेवाला समयमा काठमाडौं सहर, तर त्यो बालेन हुनुपर्छ।
अब देशमै प्रधानमन्त्री नै बालेन भइसकेपछि धेरै राम्रो हुन्छ भन्ने तपाईँको अपेक्षा?
होइन, बालेनजीको नेतृत्वमा चाहिँ एउटा सङ्गठन त्यस्तो तयार हुनुपर्छ र बालेनजीलाई चाहिँ मैले देखेको सबैभन्दा नेपालको सिबिआईमा चाहिँ अध्यक्ष बनाएर राख्नुपर्छ। यी सबै 2046 सालदेखि यताका सबै यी जति पनि फाइल छन् सबै खोल्ने गरी
सबलाई जेल हाल्ने,
सबैलाई जेल हाल्ने, सबै खोजी खोजी ल्याउने। त्यहाँ हेर्ने हो भनेदेखि मैले जम्मा अहिले 46 सालदेखि अहिलेसम्म हेर्दा आज बिहान मैले यसो त्यो सबै रिसर्च गरेर गर्दाखेरि 178वटा केस रहेछन्, ठुला ठुला खरबौँ खरब हजारौँ खरबका सबै एकदम बिल्कुल
त्यही भएर नेपाल गरिब भयो हैन? नेताहरूले व्यक्तिगत सम्पत्ति लुटे र बाहिर विदेशमा गएर लुकाए धन सम्पत्ति सबै।
लुटे, सबै त्यही देखिराखेका छन्। त्यही भएर अहिले नेता पनि एकदम फ्रस्ट्रेसन भएको अवस्थामा छ। कहिले धर्मको राजनीति सुरु गरेका छन्, कहिले जातीयताको राजनीति सुरु गरेका छन्, कहिले हिन्दू धर्मको राजनीति भनेर सुरु गर्छन् भने कहिले वैदिक सनातन हामी हौँ भनेर सुरु गरेर गर्छन्। हिजोका दिनमा 34 वर्षदेखि गणतान्त्रिक, लोकतान्त्रिक र प्रजातान्त्रिक अभ्यासमा चाहिँ के गरे त, के दिए जनतालाई? गर्दा बालेनजीले त आएको 1.5-2 वर्षको कार्यकालमा त यस्ता 50-60वटा त यस्ता काम दियो कि जो कि हाम्रो चाहिँ 90 वर्षका आमाहरू पनि सन्तुष्ट हुनुभएको छ भने 15 वर्षको बच्चा पनि सन्तुष्ट हुनुभएको छ। आज नेपाल मेचीदेखि महाकालीसम्मका बिरामीहरू एउटा वडा अध्यक्षको सिफारिसमा काठमाडौँमा आयो भने निःशुल्क उपचार गर्ने वातावरण बनाइदिनु भएको छ। त्यहाँभन्दा ठुलो मिसाइल के हुन सक्छ यो देशको लागि? यो 310 हो, केन्द्र सरकारलाई यो 310 दिएको उहाँले
अहिले त जस्तो काठमाडौँ महानगरभित्र पढ्ने सरकारी स्कुलहरूको पनि त पढाइ राम्रो छ, गुणस्तर राम्रो छ।
एकदम राम्रो छ। उहाँले शिक्षाको क्षेत्रमा जुन 2052 सालमा चाहिँ गिरिजाप्रसाद कोइरालाज्यूले चाहिँ एउटा नवउदारवादी नीति ल्याएर चाहिँ नेपालको शिक्षा क्षेत्रलाई तहस नहस गरेर गरिदिनु भयो। राज्यले त्यसलाई उत्पादन क्षेत्रमा जोड्न सकेन। शिक्षाले उत्पादन क्षेत्रमा नजोड्नको कारण आज 92 लाख चाहिँ नेपाली घरबारविहीन भएर बाहिर विदेशमा बस्नु परेको छ। त्यो नवउदारवादी नीतिले गर्दा आज हाम्रो देश यो अवस्थामा पुग्यो भने नेपालमा अब हजुरलाई म यही मिडिया मार्फत यो भन्न चाहन्छु, नेपालमा एउटा गार्जनको आवश्यकता छ। कस्तो गार्जन भन्नुहुन्छ? नेपालमा गणतान्त्रिक जो उसमा रहेर संवैधानिक राज संस्था कायम हुनुपर्छ, अब सङ्घीयता खारिज हुनुपर्छ, त्यस पछाडि गएर संहिता खारिज हुने बित्तिकै यो मन्त्रीमण्डल संसदीय कोटा, जो संसदीय कोटा छ, संसदीय कोटा जतिवटा जिल्ला छ त्यतिवटा जिल्ला संसदीय कोटा हुनुपर्छ, पूर्व मेचीदेखि महाकालीसम्म। र संसद माथिल्लो सदनमा 35 जना मन्त्रीमण्डल जो बनाउने छोटो सानो मिठो 10 देखि 15 जनाको बनाउने, त्यो पनि संसदीय कोटाबाट होइन, संसदीय भन्दा बाहिरबाट ल्याउने, बाहिरबाट बनाउने, प्रोफेसर ल्याउने, ठुला ठुला वकिल ल्याउने,
बाहिरबाट सांसदहरूलाई केवल नीति निर्माणमा मात्रै केन्द्रित।
नीति निर्माण र जनताका पिरमार्काहरूलाई मात्रै संशोधन गरेर चाहिँ अगाडि बढाउने काम गर्नुपर्छ।
हो, यहाँ त तपाईँले भने सही हो। जस्तो यहाँ त के भयो भने सांसद बनेर आए, मन्त्री भएपछि सांसदको कामै बिर्से।
कामै बिर्सिए नम्बर 1। अनि अर्को कुरो हजुर, म हजुरलाई यो कुरा भन्न चाहन्छु, प्रधानमन्त्रीको कुर्सी चाहिँ मेचीदेखि महाकालीसम्म भएका 2 करोड 92 लाख नेपाली नागरिकले चुन्ने अधिकार पाउनुपर्छ। अनि मात्रै यो देशको इकोनोमिक जो अर्थतन्त्र पनि माथि हुन्छ। अनि त्यस पछाडि गएर शिक्षा क्षेत्र र सुरक्षा राज्यले जिम्मा लिनु पर्यो, गाँस बाँस कपासको व्यवस्था अनि राज्यले गर्नु पर्यो। त्यस पछाडि क्रान्तिका पाटा हुन्छन् र सबभन्दा पहिला भूमि क्रान्ति नेपालमा जबसम्म हुँदैन र राष्ट्रद्रोही, अपराधी, बलात्कारी, भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्डको सजाय नेपालमा जबसम्म यो संविधान बनाइँदैन तबसम्म यो राज्य हाम्रो नेपाल यही अवस्थामा रहन्छ।
ओके, हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय संवादको लागि।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.